फर्स्ट म्युजिक भिडियोमा मैले 8,000 पाएकी थिएँ होइन, 8,000 त्यो बेलामा त्यो धेरै नै हो त्यो बेलामा, किनभने मेरो फर्स्ट डेब्यू थियो होइन।
धेरै हो त्यो I guess.
अनि त्यसपछि सानी सानी गुडिया जस्तै अब त्यो गीत पनि लोक आधुनिक गीत थियो, हे कान्छी रानी वनमा हावा सरर, हात राखेका गीतमा पहिले भयो नदिन्छु रामो रामैले, तिमलाई मायामा तिमलाई मायामा मायामा हाले उजुरी, फाट्या भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जम्मै छोटो गरायो पैसाले, छेकेन जमाले एकोरो नहेर कान्छा मार्छिन् आमाले।
दर्शकबिन नमस्कार। डाफे टिभी हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी सामु हुनुहुन्छ बहुमुखी प्रतिभाकी धनी, जो आफैमा सिङ्गर तथा मोडेल पनि हुनुहुन्छ। थुप्रै म्युजिक भिडियोहरूमा मोडलिङ गरिसक्नु भएको, आफ्नै लोकदोहोरी अनि आधुनिक गानाहरू पनि गाइसक्नु भएको, अति नै ट्यालेन्टेड भन्छु म श्रीजु अधिकारीज्यूलाई निम्त्याउन चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रीजुजी, यहाँलाई स्वागत छ।
Thank you so much. र यो डाफे टिभी अनलाइन हेरेर बस्ने सम्पूर्णलाई नमस्कार।
सुरुमै मैले सोधेँ है, अति नै राम्रो हुनको त्यस्तो कारण के होला?
राम्रो भनेकोमा चाहिँ हजुरलाई राम्रो भन्नुभएकोमा thank you so much. सायद तपाईँको नजर राम्रो भएर पनि हुनसक्छ होइन, मलाई राम्रो भन्नुहुन्छ, कतिपय कुरा कस्मेटिकले पनि हुनसक्छ।
सुरुमै सोध्न चाहे, हजुरको अहिले हालको व्यस्तता केमा छ?
हालको व्यस्तता मेरो गीत सङ्गीतमै छ अहिले चाहिँ। अब तिज आउँदैछ, तिजको लागि प्रिपरेसन भइरहेछ होइन, गीत गर्नुपर्ने हुन्छ। त्यसपछि मेरो आफ्नै गीतहरू कम्पोजिसनहरू पेन्डिङमा रहेको गीतलाई चाहिँ मैले अब बजारमा ल्याउने तयारीमा छु।
दर्शकबिन, यहाँ श्रीजु अधिकारी सायद तिजको गानामै होला अति नै राम्रो प्रस्तुति दिनुहुन्छ। मार्केटमा जुन जुन इयर पनि हामीहरूले हेर्न सक्छौँ, उहाँको तिजको गाना एकदमै अगाडि आएको हुन्छ, एकदमै राम्रो हुन्छ। हजुरलाई दर्शकले धेरैभन्दा धेरै रुचाइदिनु भएको त्यस्तो गाना कुन हो झैँ लाग्छ हजुरलाई?
दर्शकले माया गर्नुभएको छ, सबै गीतहरू नै रुचाउनुहुन्छ, माया गर्नुहुन्छ र त्यसमा स्पेसल भन्ने हुन्छ नि, त्यसमा चाहिँ कुलेन्द्र विश्वकर्मा दाईसँग गाएको करण न्यौपाने दाईको शब्द सङ्गीतमा रहेको एउटा लोकदोहोरी प्याटर्नको गीत थियो। सायद त्यो गीत बजारमा राम्रो रुचाइदिनु भएको थियो। 3-4 वर्ष भयो त्यो निस्केको।
हजुर, कुन गाना होला थोरै गुनगुनाइदिए भए?
ओके। हात राखेका गीतमा पहिले बयान दिन्छु रामो रामैले, तिमलाई मायामा तिमलाई मायामा मायामा हाले उजुरी, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, कि माया पाउँछौ कि मलाई गुमाउँछौ, तिमीले हारे नि हो तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी। Thank you.
So nice. अनि अब चाहिँ फेरि सोधौँ, दर्शकहरूले हजुर त मोडेल पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, दुइटै क्षेत्रमा यति राम्रो गर्दै आउनुभएको छ, हजुरलाई दर्शकहरूले चाहिँ कुन चाहिँ क्षेत्रमा बढी रुचाइदिएको झैँ लाग्छ हजुरलाई? आफू पर्सनल पोइन्ट अफ भ्यूबाट कुन चाहिँ बढी रुचाइदिनु भएको छ, मलाई यसमा चाहिँ बढी माया गरिदिनु भएको छ झैँ लाग्छ हजुरलाई?
मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ सायद मोडलिङमा रुचाउनु भएको जस्तो लाग्छ, किनभने सुरुवातको दिनमा मेरो स्टार्टिङ मोडलिङबाट सुरु भएको हुनाले अझै पनि कतिलाई थाहा छैन होला सिर्जु अधिकारी सिङ्गर पनि हो भनेर होइन। त्यसैले धेरै गीतहरूमा, अरूको गीतहरूमा मोडलिङ गर्ने क्रममा रुचाइदिनु भयो होइन, लोकदोहोरी गीतहरूमा, त्यस्तै आधुनिक लोकपप सबै गीतहरूमा रुचाइदिनु भयो र सबैको दिमागमा के छाप बसेको छ होला भने सिर्जु अधिकारी मोडल हो। अझै पनि कतिपयलाई थाहा छैन सिङ्गर हो भनेर, किनभने म आफ्नो गीतमा आफै नै मोडलिङ गर्ने गर्छु, अरूको गीतमा त छँदैछ, त्यसको अलावा म आफ्नो गीतमा आफै नै मोडलिङ गर्ने गर्छु। त्यसैले हाम्रो अडियन्सहरू अलिक कन्फ्युज नै हुनुहुन्छ होला जस्तो लाग्छ। त्यसैले मलाई सिङ्गर भनेर बिस्तारै चिन्दै हुनुहुन्छ, त्यसको तुलनामा मोडल भनेर बढीले चिन्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
कस्तो लाग्छ सिङ्गर चाहिँ हजुरको प्यासन नै भनौँ, मैले त्यो थाहा पाएअनुसार हजुर सिङ्गरमा सिङ्गिङ बढी रुचाउने मान्छे, मोडलिङमा यति धेरै मन पराइदिनु भएको छ अनि सिङ्गिङमा चाहिँ अझ हजुर क्रममै हुनुहुन्छ, चिनिने क्रममै हुनुहुन्छ। कस्तो लाग्छ यसमा अझ बढी चिन्दै भए हुन्थ्यो झैँ लाग्छ कि कस्तो?
अभियसली लाग्छ। सिर्जुलाई मोडल भनेर त चिन्नुहुन्छ छँदैछ, त्यसमा म धेरै खुसी पनि छु र आभारी पनि छु होइन। सिङ्गर भनेर चिन्दै हुन्थ्यो जस्तो मलाई लाग्छ मनैबाट, भित्री मनैदेखि। खै किन किन सानैदेखि मलाई सिङ्गिङमा धेरै नै रुचि भयो र मेरो प्यासन हो त्यो, हजुरले पनि भन्नुभयो होइन। मैले प्रत्येक इन्टरभ्यूमा पनि यही भन्ने गर्छु, दुईटामा चुज गर्नु पर्यो भने सबैभन्दा पहिले फर्स्ट प्रायोरिटी मेरो सिङ्गिङ नै हुन्छ। त्यसैले सानैदेखि पनि रुचि भएको हुनाले मलाई सिङ्गरमा एकदमै इन्ट्रेस्ट छ।
अनि हजुर त दाङ तुलसीपुरदेखिको, अनि आफ्नो ठाउँमा चाहिँ हजुरलाई कतिको माया मिल्छ, कतिको रेस्पेक्ट गरिन्छ, त्यस्तो हुन्छ नि एउटा कुनै घटना हजुरलाई एकदमै याद भएको, हजुरले फ्यान, हजुरको फ्यानले, हजुरको आफन्तले एकदम राम्रो भनेको त्यस्तो के?
आफ्नो ठाउँमा भन्छ नजिकको तीर्थ हेला भनेर होइन, त्यो पनि होइन, सबै ठाउँमा त्यस्तै लागु हुन्छ त्यस्तै हुन्छ भन्ने छैन। तर मलाई आफ्नो ठाउँमा पनि धेरै नै रेस्पेक्ट मैले पाएकी छु। अब जस्तो महोत्सवहरूमा, प्रोग्रामहरूमा सम्पूर्ण म्यानेज गरेर एरेन्ज गरेर पहिल्यैदेखि मलाई होइन त्यस्तो हिसाबले एकदमै सम्मानित तरिकाले नै लानु भएको छ। सिर्जु अधिकारी एउटा दाङको सान हो, दाङको मात्रै सान नभएर नेपालको सान हो भनेर जुन मलाई त्यो उहाँहरूले छुट्टै पहिचान दिनुभएको छ नि, म धेरै नै खुसी छु। दाङमा आफ्नो ठाउँमा पनि मलाई जस्तो बाहिर जाँदाखेरि जति सम्मान गर्नुहुन्छ, जति मेरो भ्यालु हुन्छ नि बाहिर जाँदाखेरि, त्यत्तिकै नै मैले पाएकी छु आफ्नो ठाउँमा। त्यसमा चाहिँ म धेरै खुसी छु।
यत्रो सङ्घर्ष गरेर आइसक्नुभयो, यति नाम कमाइसक्नुभयो, मैले सोध्न चाहेँ हजुरको फर्स्ट म्युजिक भिडियोबाट हजुरले कति कमाउनु भएको थियो र त्यो पैसा केमा इन्भेस्ट गर्नुभयो, हजुरले के किन्नुभयो, के गर्नुभयो?
Oh my God, nice question. First music भिडियोमा मैले 8000 पाएकी थिएँ होइन। 8000 त्यो बेलामा त्यो धेरै नै हो त्यो बेलामा, किनभने मेरो फर्स्ट डेब्यू थियो होइन।
धेरै हो त्यो अहिले।
अनि त्यसपछि सानी सानी गुडिया जस्तै अब त्यो गीत पनि लोक आधुनिक गीत थियो, हे कान्छी रानी वनमा हावा सरर, आदरणीय रामचन्द्र काफ्ले दाजुको आवाज र रमेश राज भट्टराई दाजुको शब्द सङ्गीत रहेको गीत थियो। त्यो फर्स्ट टाइम मलाई रमेश राज भट्टराई दाईले चाहिँ मलाई चान्स दिनुभयो। म रमेश राज भट्टराई दाईको नाम पनि लिन चाहन्छु होइन। त्यति बेलाको त्यो पैसा चाहिँ मेरो लागि लाखौँ करोडौँ थियो त्यति बेलाको होइन, धेरै नै भन्नुपर्छ त्यसलाई। त्यो पैसा चाहिँ मैले सुरुमा मम्मीलाई नै राख्न दिएकी थिएँ।
अनि हजुर त्यसरी त अगाडि बढ्नुभयो, तर हुन्छ नि बढ्दाखेरि धेरै हामीहरूले न्युजहरूमै सुन्ने गर्छौँ, यस्तो कठिनाइ भयो, यस्तो मेरो को एक्टरले यस्तो गर्नुभएको थियो, मलाई यति नराम्रो गर्नुभयो, मेरो डाइरेक्टरले यस्तो गर्नुभएको थियो। हजुरलाई त्यस्तो सङ्घर्ष, त्यस्तो शोषण केही भयो आफ्नो फिल्डमा आउँदाखेरि, यो फिल्डमा आउँदाखेरि सुरुवातमा?
डेफिनेटली त्यो त हुन्छ सबैलाई नै, सबै क्षेत्रमा सुरुवातको दिनमा आफू इस्टाब्लिस्ड हुनुभन्दा अगाडि को फेज स्ट्रगल फेज नै हो होइन। सबैलाई दुःख पर्छ, स्ट्रगलहरू आउँछ, त्योबाट म पनि अछुतो छैन। मैले पनि भोगेको कतिपय कुराहरू होइन, आफूभन्दा सिनियरबाट डोमिनेट हुनुपर्ने कुराहरू होइन, त्यस्तो कुराहरू। अनि त्यस्तो धेरै मलाई त्यस्तो धेरै शोषण त छैन, त्यही पनि मेन्टली टर्चर हुन्छ नि, मलाई कसैले यस्तो भन्यो, मलाई कसैले यस्तो गर्यो भनेर मन दुख्ने कुराहरू, त्यस्तो भोगाइहरू त मैले पनि भोगेको हो।
त्यस्तो भएर छ। अनि सुरुमा चाहिँ हजुरलाई घरबाट कतिको सपोर्ट मिल्थ्यो यो फिल्डमा आउँदाखेरि?
घरबाट मेरो सपोर्ट, फ्यामिली सपोर्ट छ नै मलाई, अहिले पनि छ, पहिले पनि थियो र आगामी दिनमा पनि अवश्य हुनेछ। किनभने मेरो फ्यामिलीमा एउटा म्युजिकल इन्भाइरोमेन्ट थियो कि मेरो फ्यामिलीमा। मेरो मम्मीले पनि रचना गर्नुहुन्थ्यो, गीत शब्द लेखिदिनुहुन्थ्यो र मैले सानोमा स्कुलमा गाउँथेँ मैले गीतहरू। भनेपछि मम्मीले नै इन्करेज गर्ने, मम्मीले नै मलाई अगाडि बढ्न धेरै साथ दिनुभएको। र मेरो ड्याडले पनि कस्तो गर्ने भने त्यो गीतहरू, पुरानो गीतहरू सिडीको सिडी बोराको बोरा हुन्थ्यो अरे क्या पहिला, यति बोराको बोरा सिडीहरू त्यो जमानामा त्यति सुन्ने भनेपछि एउटा जिनमा नै हाम्रो त्यो छ म्युजिकको बारेमा चाहिँ त्यो सबैलाई मनपर्ने भएको हुनाले पनि मलाई सपोर्ट गर्नुहुन्छ।
अनि परिवारमा चाहिँ कतिजना हुनुहुन्छ हजुरको? हुन्छ नि, हजुर पनि अनम्यारिड अहिलेसम्म, त्यो त म भन्ने नै छु होइन। कतिजना हुनुहुन्छ?
हामी परिवारमा अहिले चाहिँ दुईजना मेरो सिस्टरको म्यारिज भइसक्यो होइन। अहिले बाँकी चाहिँ ठुलो जेठी दिदी माइलो दिदीको, म चाहिँ साइलो हो, म साइली हो।
ठुलो
म मुनि एकजना बहिनी, बहिनी पनि सिङ्गिङ गर्छ उसले पनि, र मेरो एकजना भाइ, मम्मी ड्याडी।
अनि यो सब त भयो। अब एउटा चाहिँ मैले एउटा हजुरको हिजोको पोस्टमा मैले केही चर्चा गर्न चाहेँ हजुरको हिजोको कुरामा, त्यसमा क्याप्सन चाहिँ यस्तो थियो है, सम्बन्धमा दूरी बढ्नलाई केही गर्नु पर्दैन, बस एउटाले मरिमरि बोलाउँदा अर्कोले नसुने झैँ गरे पुग्छ भनेर। यो कसलाई होला यो यसरी भन्नुभएको हजुरले?
कसै कसैलाई हुनसक्छ। मेरो प्रत्येक पोस्टमा मेरो हरेक प्रत्येक क्याप्सनको कुनै न कुनै अर्थ हुन्छ, त्यसमा मिनिङ लुकेको हुन्छ। त्यो मैले कसैलाई इन्डाइरेक्टली स्याटायर हान्न खोजेको पनि हुनसक्छ होइन, कसैलाई सन्देश पनि हुनसक्छ, त्यो चाहिँ बुझ्ने मान्छेले बुझ्नु भएको हुनसक्छ। र यस्तो हुन्छ मेरो,
हामी बोयफ्रेन्ड नै सोच्न सक्छौँ।
त्यसमा बोयफ्रेन्ड नै हुन्छ भन्ने छैन, सम्बन्ध हरेक कसैसँग हुनसक्छ। त्यो दिदी बहिनी, दाजुभाइ, साथी, इष्टमित्र, मेरो फ्यान, मेरो बोयफ्रेन्ड भनौँ न, जोसँग पनि हुनसक्छ। कसो भने मलाई कसैले जबकि म कसैप्रति इन्ट्रेस्टेड छैन भने, कसैलाई अभोइड गरिरहेको छु भने, मलाई पटक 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 मलाई सताइरहनु, दुःख दिइरहनु त्यो राम्रो होइन नि त। एज अ म फ्यानकै पनि कुरा गर्न सक्छु कि त्यो क्याप्सनमा त्यो फ्यानलाई पनि भनेको हुनसक्छ, यति डिस्टर्ब गर्ने कसैले, यति डिस्टर्ब गर्ने, मलाई फोन नगर्नुहोस्, म्यासेज नगर्नुहोस्, म बिजी छु भन्दा पनि हुन्छ नि, कसैले मलाई लागिरहनु भएको हुन्छ नि, त्यस्तोलाई चाहिँ मैले त्यो एउटा सन्देश पनि दिन खोजेको। किनभने कसैले मसँग नजिक हुन खोज्छ, सम्बन्ध प्रगाढ बनाउन चाहन्छ भने मसँग पक्कै पनि मसँग टचमा रहन चाहन्छ, क्लोज हुन चाहन्छ, र मैले त्यसलाई अभोइड गरेँ भने, नसुने चाहिँ गरेँ भने त दूरी यत्तिकै बढ्छ नि सम्बन्धमा।
यो चाहिँ उहाँलाई हो है मेसेज, यो मेसेज चाहिँ गइरहेछ भनौँ। अब एउटा सानो एउटा गेम जस्तो छ है हामीसँग, Q&A भनेर। म क्वेसन केही गर्नेछु, हजुरले चाहिँ त्यसको चाँडो चाँडो उत्तर दिन पर्नेछ है। ल हजुर स्टार्ट गरौँ है त। हजुरको फेभरेट ड्रेस कुन लगाउनु मनपर्छ? कस्तो ड्रेस लगाउनु मनपर्छ?
मलाई क्याजुअल ड्रेस नै मनपर्छ, T shirt pant
T shirt pant normally.
Normally चाहिँ।
हजुर। अनि फेभरेट सिङ्गर को होला हजुरको?
अन्जु पन्त,
अन्जु पन्त। अनि केटामा?
स्वरूपराज आचार्य, रामकृष्ण ढकाल।
ग्रेट। अनि फेभरेट फुड खानामा चाहिँ कुन बढी मनपर्छ हजुरलाई?
खानामा टिपिकल फुड नेपाली खाना।
नेपाली पनि धेरै छ यहाँमा। अनि हजुरलाई चाहिँ नेपालकै उसमा सबभन्दा मनपर्ने ठाउँ कुन?
पोखरा।
पोखरा। अनि हजुरलाई चाहिँ घरतिर निकनेम, हजुरलाई बोलाउने त्यस्तो जिस्काउँदै बोलाउने नाम?
स्यानी।
अनि आफ्नो आइकन चाहिँ कसलाई मान्नुहुन्छ हजुर? यो चाहिँ मलाई एकदमै यहाँ चाहिँ यहाँले इन्सपायर गर्नुभएको छ, मलाई यहाँ राम्रो लाग्छ एकदम भन्ने चाहिँ।
आइकन मैले सङ्गीता र आलोकश्री सरलाई मान्छु।
अनि लास्टमा चाहिँ यो क्वेसन चाहिँ हजुरको सानैदेखि पेरेन्ट्सहरूले हजुरलाई सम्झाउँदाखेरि हजुरलाई त्यो वर्ड याद होला नि, हुन्छ नि एकदमै यो मेरो बुवा मम्मीले त यस्तो भन्नुहुन्थ्यो, त्यो कुरालाई चाहिँ म एकदमै मान्छु है, त्यो कुरा मलाई एकदम मनपर्छ भन्ने त्यस्तो कुनै सेन्टेन्स हुन्छ नि बुवा मम्मीहरूले भनिराख्ने गर्दाखेरि, कुन छ हजुरलाई त्यस्तो यो कुरा भनेपछि चाहिँ मलाई कस्तो राम्रो फिल हुन्छ भनेर भन्ने चाहिँ?
त छोरी होइन छोरा होस् भन्नुहुन्थ्यो। यो चाहिँ म कहिल्यै बिर्सिँदिनँ। सानोमा मेरो भाइ नहुँदाखेरि मैले युजली म पाइन्ट लगाउँथेँ कि, म स्कुल जाँदा पनि पाइन्ट लगाउँथेँ, अरूले स्कर्ट लगाउने, मलाई चाहिँ त्यस्तो झल्काउनु पर्ने, म चाहिँ छोरी होइन छोरा हो भन्नुपर्ने। त्यो सेन्टेन्स म कहिले पनि बिर्सिन्न र सम्झिरहन्छु।
यही क्वेसनलाई गर्दै मैले चाहेँ, पहिला त्यस्तो मान्छे अहिले एक्कासी यस्तो मोडेलै भइदिनु त एकदमै भास्ट डिफ्रेन्स भयो नि त त्यो सानोदेखि अहिले त। त्यस्तो
मतलब कस्तो थियो भने म सबैसँग मिल्ने, कसैको मन नदुखाउने। अब केटी लेडिजको त एउटै कुरामा अल्झिरहने अनि धेरै लेडिजहरूले कुरा काट्ने यस्तो प्रचलन हुन्छ नि त, त्यो सबैलाई चाहिँ भन्न मिल्दैन प्रायः जसो लेडिजहरू। अनि म चाहिँ कस्तो टाइपको भने बढी केटाहरूसँग मिल्ने, दाई भन्ने, केटाहरूसँग सोच्ने, अनि मेरो सोचाइ पनि हाई लेभलको थिङ्किङ हुन्थ्यो भन्नुहुन्थ्यो कि सानो सानो कुराहरूमा रिसाउने, सानो कुरामा झगडा गर्ने त्यस्तो हुन्थेन, एकदमै समझदार छ, ज्ञानी छ भन्नुहुन्थ्यो। त्यो भएर पनि मेरो भाइ नभएको हुनाले पनि मलाई केही आशा थियो होला नि त मम्मीहरूलाई, मैले इन्जिनियर नै बन्नुपर्छ, पाइलट नै बन्नुपर्छ, त्यो पोस्टमा पुग्नुपर्छ भन्नु त्यसको त्यो साह्रो नहुन सक्छ नि। अब छोरा हो भन्नुमा मम्मीहरूलाई एउटा गर्व, मेरो छोरीले चाहिँ नाम उच्च राखोस्, हाम्रो नाम चिनाओस्, त्यो पनि त अपेक्षा हुन सक्छ नि त, त्यही भएर होला।
उच्च राखोस्, छोरीले राम्रो गरोस् भनेर भन्नुभएको थियो। हाल 2074 राप्ती म्युजिक अवार्ड जित्नु, नेसनल राप्ती म्युजिक अवार्ड जित्दाखेरि यहाँको एउटा कुनै सेयर गरौँ है त, कस्तो फिल भएको थियो त्यो जित्दाखेरि, कस्तो प्राउड फिल भएको थियो?
एकदमै खुसी होइन, जिन्दगीमा एचिभमेन्ट कस्तो भने फाइनेन्सियली मात्रै त्यसमा मैले कमाइरहेको छु भने, अर्निङ गरिरहेको छु भने त्यो मात्रै ठुलो कुरा होइन। अवार्ड भनेको यसो ठुलो सम्मान हो कि त्यो चाहिँ चाहेर पनि म लिन्छु भनेर जसले पनि हासिल गर्ने एउटा कुरा होइन। धेरैजनाले इभ्यालुएसन गरेर, सबैजनाले जजहरूदेखि लिएर सबै कुराले सबै कुराबाट मलाई जज गरेर चाहिँ उहाँहरूले दिने कुरा हो अवार्ड भनेको। त्यसैले म यति धेरै खुसी छु कि म शब्दमा व्यक्त गर्न सक्दिनँ। र त्यति बेला मलाई थाहा नै थिएन मैले चाहिँ मल्टी ट्यालेन्ट अवार्ड प्राप्त गर्छु भनेर, किनभने मेरो सिङ्गिङमा पनि थियो र मोडलिङ सिङ्गिङमा दुईवटा सिङ्गिङमा थियो, तर मैले मल्टी ट्यालेन्टबाट पाएँ। त्योमा चाहिँ म धेरै अझै धेरै किन खुसी छु भने मैले मात्र सिङ्गिङबाट मात्र मोडलिङबाट पाएन नि त, मल्टी ट्यालेन्ट भनेपछि त्यसमा सबै कुरा आयो। त्यसैले पनि म धेरै खुसी छु र त्यसको लागि चाहिँ मेरो मम्मीलाई नै धेरै सम्झिन चाहन्छु।
हजुरले जुन यो अवार्ड पाउनुभयो त्यो चाहिँ कुन गानाबाट पाउनुभयो र हुन्छ नि सबै आफ्नो एन्टायर टिमलाई के भन्न चाहनुहुन्छ?
6th national Rapti music award यो चाहिँ मैले प्यार प्यार भन्ने गीतबाट चाहिँ पाएको हो होइन, मल्टी ट्यालेन्ट।
थोरै गुनगुनाइदिनु भयो त।
रामजी खान दाईको म चाहिँ प्रत्येक उसमा नाम लिन चाहन्छु होइन, कम्पोजरको रामजी खान दाईको सङ्गीत र घनश्याम रिजालज्यूको शब्द रहेको गीत प्यार प्यार। फुलै राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। हे फुलै राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
Thank you. त्यो त भन्नै पर्दैन, यहाँ साँच्चीकै मल्टी ट्यालेन्टेड हुनुहुन्छ, यति राम्री पनि, मोडलिङ पनि त्यति राम्रो गर्ने, अनि जुन हुन्छ नि लोकदोहोरी अझ आधुनिक पनि गाउनुहुन्छ यहाँले। अस्ति भर्खरको एउटा गाना छ यहाँको छेकेन जामाले, मैले हजुरकै मुखबाट अहिले भर्खरै सुन्न चाहेँ।
ओके, प्रकाश कटल दाईको शब्द सङ्गीत, उहाँको मेरो स्वर अभिनय छ छेकेन जामाले, सबैको लागि। हे फाट्या भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जम्मै छोटो गरायो पैसाले, छेकेन जामाले, एकोरो नहेर कान्छा मार्छिन् आमाले, एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। Thank you.
Thank you so much. साँच्चीकै यो अति नै राम्रो छ यो गाना चाहिँ, जसले हेर्नु भएको छैन यो भिडियो हेरिसकेपछि चाहिँ पक्कै पनि हेर्नुहुन्छ भन्ने आशा छ। अनि अब चाहिँ I guess हामी प्रोग्रामको अन्त्यतिर नै छौँ। हजुरलाई चाहिँ यति धेरै माया गरिदिनु भएको, देश विदेशबाट यति धेरै हुन्छ नि हजुरप्रति एउटा माया सद्भाव व्यक्त गरिदिनु भएको आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरू त हामी कलाकारहरूको लागि भगवान स्वरूप हुनुहुन्छ होइन। उहाँहरूको मायाले, उहाँहरूको साथले गर्दाखेरि नै हामीलाई अझ बढी सफलता मिल्ने हो। त्यसैले दर्शकबिनहरू बिना हामी कलाकारहरू अधुरो हुन्छौँ, अपुरो हुन्छौँ। त्यसैले अझै योभन्दा बढी धेरै माया गरिदिनु होला, साथ दिनुहोला र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति, जसले सिर्जु अधिकारीलाई यो ठाउँमा ल्याउनको लागि उहाँहरूको हात छ नि। त्यसैले धेरै धेरै आभारी छु सम्पूर्ण मेरो प्रिय दर्शकबिन, मेरो शुभचिन्तकहरूप्रति।
मोडेल मात्र नभएर, सिङ्गर मात्र नभएर आफै कम्पोज पनि गर्नुहुन्छ गाना। एकदमै खुसी लाग्छ यस्तो ट्यालेन्टेड मान्छेहरूलाई देख्दा। अनि यहाँको चाहिँ एउटा गाना कोका कोला फिगर, मेरो फिगर कोका कोला भन्ने चाहिँ गाना यहाँले आफै भोकल पनि आफै कम्पोजर सबै चिज आफै गर्नुभएको गाना त झन् सुन्नै पर्यो हामीहरूले यहाँको बोली।
Thank you so much. हो, मलाई चाहिँ सबैजनाले सिर्जु अधिकारीको फिगर कोका कोला भनेर कमेन्ट गर्ने सबैजनाले, त्यस्तो भएर चाहिँ मलाई आफै एउटा गीत बनाउन मन लाग्यो। त्यो क्रममा मैले बनाएको हो। सबै मेरो छ यसमा चाहिँ composition, lyrics compose, music compose, vocal र मेरो फिचरिङ मेरो आफ्नै छ यो गीत सबैजनाको लागि। छिन्नेको कम्मर मेरो निधारैमा कोठी, ए छिन्नेको कम्मर मेरो निधारैमा कोठी, न त साह्रै पातली छु न त साह्रै मोटी, मेरो चोखो माया पाउने भाग्यमानी कस्तो होला, चोखो माया पाउने भाग्यमानी कस्तो होला। सबले भन्छन् यो मेरो फिगर कोका कोला, सबले भन्छन् यो, हाय सबले भन्छन् यो मेरो figure Coca Cola. Thank you.
हस्, अनि यहाँ चाहिँ एकदमै पहिल्यैदेखि यत्रो टाइम भइसक्यो आफू यही फिल्डमा लागेको, यत्रो सङ्घर्ष गरेको, आफूले भोगेको पीडाहरूबाट, आफूले भोगेको खुसीहरूबाट आफूभन्दा जुनियरलाई, आउँदै गरेको पिँढीलाई चाहिँ हजुर जस्तै बन्न चाहेको सिङ्गरहरूलाई कस्तो के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुर?
मेरो एक्सपिरियन्स कस्तो छ भने राम्रो पनि छ होइन, सम्झँदा एकदमै अविस्मरणीय खुसीको पलहरू पनि छ र एकदमै तितो पलहरू पनि छ। त्यो अब ह्युमन बिङले भोग्नै पर्ने कुरा हो सबैले, र मैले पनि भोगेँ। अब आउने मेरो नयाँ पिँढीलाई, अपकमिङ सिङ्गर्सहरूलाई होइन के भन्न चाहन्छु भने, फर्स्ट त यो म्युजिकको बारेमा बेसिक नलेजहरू आफूले सिकेर आउनुहोला। त्यसपछि चाहिँ प्यासन भन्ने कुरा एउटा धैर्यता हुन्छ नि, त्यो धैर्यता पनि साथमा लिएर आउनुहोला। किनभने सङ्गीतमा म के गर्छु, आफ्नो म नाम कमाउँछु होइन, त्यो लेभलमा पुग्छु भनेर सोच्नलाई सजिलो छैन। धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले धैर्यता अनि लगनशीलता पनि हुनु पर्यो होइन। मैले गर्दैछु, म सफल भएन भनेर छोड्नु भएन कि, कन्टिन्युटी दिइरहनु पर्यो। एक दिन त म अवश्य सफल हुन्छु नि, कसो म नहोम्ला र भनेर सोच्नुभयो भने अवश्य पनि सजिलो हुन्छ। र अर्को कुरा अनुशासन पनि चाहिन्छ यो फिल्डमा, सबै फिल्डमा चाहिन्छ अनुशासन। र एउटा सङ्गीतमा लागेको विद्यार्थीलाई त झन् अनुशासन, लगनशीलता र धैर्यता भन्ने कुरा एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ म तपाईँहरूले आत्मसात गरेर आउनुहोला र नआत्तिनु होला, त्यही भन्न चाहन्छु। अवश्य पनि एक दिन माथि पुगिन्छ।
Thank you so much. हाम्रो टिभीमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, यस्तो व्यस्तताको उसमा पनि एकदमै खुसी लाग्यो।
Thank you so much. अन्तिममा डाँफे अनलाइन, डाँफे टिभी अनलाइनलाई thank you, तपाईँलाई पनि thank you.
Thank you.